आइदिनु हुन निवेदन गर्दछु। गुरुदेवको व्यासपीठमा आगमन भइरहेको छ। अब हामी गुरुदेवको सानिध्यमा कलश यात्रामा जानेछौँ र म सबै भक्तजनहरूलाई
आशीर्वाद पनि दिनुहोस् न।
18 महापुराण आयोजक समितिका अध्यक्षज्यू हजुर
हाम्रो माझमा हाम्रा नेपाल बोर्डर बाहुनडाँगीको छेउ मिर्ची खोलाको त्यहाँ गएर त्यहाँ जान्छौँ र उहाँबाट हामी गङ्गाजल लिएर त्यसै फेरि माथि हाम्रो किलाराम गाउँ हुँदै सन्तोषी माताको मन्दिर छ, त्यहाँ परिक्रमा गरेर हामी फेरि त्यसै गाउँको बिचमा आएर त्यहाँबाट यहाँ माथिल्लो चोक यहाँ दोकान छ, माथिल्लो चोकबाट फेरि हामी पूर्व किलाराम प्रस्थान गर्छौँ। पर पूर्व किलाराममा ज्ञानेश्वर मन्दिर शिवालय भगवानको मन्दिर then र दयाले गर्दा त्यहाँ पनि मन्दिर बनाइदिनु भएको छ उहाँहरूको परिवारले। र हामी त्यसै त्यहाँ परिक्रमा गरेर हामी किलाराम हुँदै हामी बडमनी भित्र पसेर बडमनीको परिक्रमा गरेर हामी अन्तमा फेरि यही जग्गा आएर हामी यहाँ विसर्जन गर्नेछौँ। यही हो हाम्रो रुट मार्च। र सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि यस्तो नहोस्, तितर बितर भएर हामी नहिँडौँ। सबैजना हामीलाई यो टाइम लाग्छ तपाईँको आधी घन्टादेखि लिएर 40 मिनटदेखि लिएर 50 मिनटको टाइम लाग्छ। र सबैलाई फेरि पनि राधे राधे, ध्यान राखिदिनु होला। सबैजना हामी एक पङ्क्ति लाइनबद्ध भएर हामी आजको यो कलश यात्रालाई सम्पन्न गरौँ। धन्यवाद, राधे राधे।
र हामी 11 बजी निस्क्यौँ भने 12 बजी आउने रहेछौँ कुरो बुझ्दाखेरि। 12:30देखि हाम्रो कथा 2 बजीसम्म गुरुदेवको श्रीमुखबाट प्रथम दिवसको कथा, किनकि हामी कतिखेर कथा सुन्ने भन्ने हामीलाई पनि यो मनमा छ। र हामी जस्तो आउँछौँ, हाम्रो पूजा माथि भइसकेको छ, यहाँ आएर मात्र आरती हुन्छ र हामी कथा सुनेर मात्रै अनि हामी प्रसाद लिएर हामी जाँदा जाँदैन, ढुक्कैको लागि आएकै हो। गङ्गा आरती हेर्नु छ बेलुकादेखि त, आजदेखि त ताराबारीमा त तिहार आएको छ, तिहार पनि होइन, उत्सव आएको छ। गङ्गा आरती हरिद्वारबाट भगवान्ले पठाइदिनु भएको छ। गङ्गा आरतीको आनन्द लिनेछौँ। नारद महापुराण छ, त्यो पनि पौखी औँसीको पक्षमा। सबैलाई यो तिहारको उत्सव, यो पुराणको उत्सव बडा प्रेमले हामीले मनाउनेछौँ। र अब हाम्रो मुख्य यजमान कर्ता लोकनाथ गुरुदेव हजुर मेरो वचनलाई आवाजलाई सुन्दै हुनुहुन्छ भने मुख्य कर्तालाई लिएर आउनुहुनेछ अनि यहाँबाट हामी यात्रा सुरु गर्नेछौँ। निस्कौँ न सबैजना गुरुदेवलाई लिएर।
पद्म महापुराण, संस्कृत ब्रह्मपुराण, गरुड महापुराण मोटर टाइप।
योग वशिष्ठ, संक्षिप्त भविष्य पुराण, श्रीमद् भागवत महापुराण, विभिन्न पुराण, विभिन्न धार्मिक।
र दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले पनि हामी उपस्थित भएको छौँ नक्सलबारी अन्तर्गत पर्ने ताराबारी।
श्रीमन नारायण नारायण भजमन नारायण नारायण श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। श्री लक्ष्मी नारायण भगवान की, श्री नारद महापुराण की।
राधे राधे दिदी, राधे राधे। केस मिलाएको, केस मिलाएको। दर्शकवृन्द, मेची खोलामा भारत नेपाल सीमा बोर्डरमा रहेको बग्ने मेची खोलामा पानी भरेर पहिलो दिनको कलश यात्राको मेची खोलाबाट पानी, कलशमा पानी भरेर यसरी फेरि फर्किने कार्यक्रम भइरहेछ। अहिले देखिरहनु भएछ हजुरले यो दृश्य। मेची खोलाबाट आज कारगिल वीर शहीद परिवारद्वारा आयोजित पुराणको कलश यात्रा आजको प्रथम दिन सुरु भइसकेको छ भने कथा पनि अब केही क्षणमा यहाँबाट पुगेपछि हुने हामीलाई जानकारी प्राप्त भएको छ। र यसरी चेलीहरूद्वारा नौमती बाजा बजाएर कलश यात्राको आरम्भ गर्नुभएको थियो। होइन, एउटै हो। धेरै मात्रामा भक्तजनहरूको भिडभाड आजको पुराणमा देख्यौँ हामीले। मौसम राम्रो भएर होला या नानीहरूको पनि छुट्टी भएर होला, धेरै नै विद्यार्थीहरू पनि यहाँनिर जोडिएको हामीले देख्यौँ।